हामीले चाहिँ यहाँ बर्थडे, रेणुका राईको बर्थडे सेलिब्रेसनको लागि हाम्रो सरप्राइज भइरहेछ होइन नाना?
त्यही पनि के बर्थडे
सरप्राइज, म यहाँ रेडी हुँदैछु।
आज हाम्रो सरप्राइज भइरहेछ होइन बहिनी? कस्तो होला जस्तो कस्तो
सरप्राइज भइरहेछ छुच्चीलाई दामी।
एकदमै।
दुःख सुख तिमीसँगै बाँड्छु, तिम्रो सहाराले मलाई प्रेरणा दिन्छ।
खै ताली माली छैन है अब यहाँ।
Happy birthday to you. साँच्चै तिमीले मैले युट्युबबाट पैसा कमाएर तिम्रो बर्थडे सेलिब्रेसन हुन्छ भने तिमीलाई आशा कस्तो आशा लागेको थियो? युट्युबबाट रियल कमाइ हुँदो रहेछ नि त होइन? हो कि भन्दा?
हो रहेछ। यो चाहिँ कान्छीले रहेछ, किन यस्तो गरेको?
हाम्रो युकेबाट हाम्रो बहिनी। हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई। तपाईँहरूको साथमा म आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु, राजु राई। तपाईँहरू हेर्दै हुनुहुन्छ 4R online टिभीमा इन्टरटेनमेन्ट ब्लग। र आज चाहिँ नयाँ भिडियो तपाईँहरू थम्बनेल र हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। हामीले फाइनली होइन सेलिब्रेसन, सरप्राइज सेलिब्रेसन सक्सेस भइसकेको छ होइन। अनि मेरो परिवार चाहिँ कहाँ बस्थ्यो भनेर त्यो कौतूहलता पनि हुनसक्छ नि त। अनि मेरो परिवार चाहिँ छोरीहरूसँग बाहिर, घरभन्दा बाहिर स्कुल पढाइ भएको, नानीको पढाइ भएकोले गर्दाखेरि बाहिरै बस्नु भएको हुनाले गर्दाखेरि आज घर आउने, घर बोलाएर आज बर्थडेको दिन अनि विशेष प्रोग्राम राखौँ भनेर यसरी हाम्रो सल्लाह भयो नाना बहिनीहरूसँग। अनि त्यही अनुसारको चाहिँ कार्यक्रम सफल भइसकेको छ। भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला। भिडियोमा रोमाञ्चक एकदम कुराहरू समेटिएको छ, कस्तो छ होइन रियाक्सन भिडियोमा होइन, त्योहरू सबै कुरा चाहिँ यही भिडियोमा हेर्न पाउनुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
र यहाँ पर तिनजना देख्नुहुन्छ गाडीबाट उत्रेर चाहिँ आउँदै गरेको अवस्था, बदैनी, छोरी अनि आमा रेणुका राई, जसको बर्थडे चाहिँ यहाँ सरप्राइज हामीले तयारी गरिसकेका छौँ घरमा। कस्तो रियाक्सन आउँछ भिडियोलाई निरन्तर हेर्दै गर्नु है त।
ह्याप्पी बर्थडे रेणुका, यताबाट आउनु। ह्याप्पी बर्थडे ला।
नगर्नु भन्छ होइन मलाई।
यता ढोका खुला छ, ढोका यता खुला छ हौ।
मैले
ह्याप्पी बर्थडे। आज हाम्रो चाहिँ सरप्राइज एकदम
ठग ठग ठग।
यिनीहरूले त मलाई
यस्तो ढाँट्दो रहेछस्, मलाई थाहा भयो। को पाहुना आयो अरे? को पाहुना आयो अरे?
चोर पक्रियो चोर।
यसले मलाई हो यस्तै गर्छन् भनेर चाहिँ म यसलाई ढाँटेर आएको नि खासमा।
नगर्नु नगरिने दाजु
यो कसले गरेको?
ए नानीले गरेको।
बर्थडे गर्ल फेरि ह्याप्पी बर्थडे पकडिसके यहाँ अघिदेखि अरे ठग मान्छे
Thank you. यिनीहरूले त
हामी
पक्रियो, झुट कुरा पकडिसक्यो अरे यहाँ मान्छेले।
होइन, यिनीहरूले त मलाई त यसो पो गरेछ।
त्यो चाहिँ मुनि देखाउन मुनि।
कसले यस्तो गर्यो? म त सोचेकै थिइनँ किन यसो गरेको।
ल मेरोबाट भिडियो गर्ने भनेको तपाईँकोबाटै भयो भिडियो गर्नु ल।
सरप्राइज हजुर हजुर हुन्छ न, सक्सेसफुल सरप्राइज.
ए राशि लु ऊ कसले गर्नु?
म गर्छु म गर्छु म गर्छु फेरि।
किन यसो गरेको? म त कहिले यस्तो गरेको रसिका,
सानीले नै गर्छ हौ फेरि भत्काइदिई अघि नै।
मैले यस्तो त कहिले गरेको थिइनँ, मलाई किन यस्तो गरेको?
भिडियो बनाऊ न।
मैले बुढीलाई त भन्दै थिएँ बाबु, निनीले ढाँटो त भन्छ होला नि मलाई, अब फेरि यिनीहरूलाई भन्नु घर जाने भन्नु भने त यिनीहरूले यस्तो गर्छ भन्दै थिएँ नि मैले बाटो।
यिनीहरूले ढाँट्दो रहेछ, मलाई थाहा भयो। राम राम पाहुना आउँदैछ अरे।
अनि यो चाहिँ कसले गर्यो अरे?
अनि अर्को के पाहुना आउँदैछ भन्नु परेन त। घरमा नि बुढोले ठगिरहेको छ पुरा। हाम्रो प्लान कहिलेदेखि हो थाहा छैन मान्छेलाई।
भरोसा नहुँदैन रहेछ फेरि, बुढाहरूको पनि भरोसै नहुँदो रहेछ।
बुढाहरूको पनि भर हुँदैन,
बुढाहरूको पनि भरोसै नहुँदो रहेछ।
बुढाहरूको पनि भर हुँदैन। उल्लु मान्छे बाठी मान्छेलाई उल्लु बनाए।
Hi Sadin, hello
ल राख्नु
बोल्दैन फेरि।
Supreme,
फुलमको बर्थडेले हामीलाई यहाँ कस्तो
यता भन्नु न यहाँ।
Sani.
ए यहाँ पो छ साथी इयरफोन।
चिन।
भन्नुहुँदैछ हो दाजुले।
अँ छोडिदियो अब।
मलाई दाजुले पनि विस गरिरहनु भएको थियो कि, अनि म त यिनीहरूले
ल राख।
ह्याप्पी बर्थडे टु खै ताली नानी छैन
यो पर्दैन।
Happy birthday to you.
है अब यहाँ। happy Birthday to सानो ताली बजाऊ, ताली ताली।
सकेछ
कान्छीले उता गरेको देखाइदिन्छु म।
Thank you कान्छी।
केक हेरिस् नि त्यहाँ कसले हो, केक हेरिस् नि कसले, मार्न त्यो म काटिदिइसकेँ।
ला यो चाहिँ कान्छीले रहेछ, किन यस्तो गरेको?
हाम्रो युकेबाट हाम्रो बहिनी
मेरो सानो छोरीलाई देखाउनु, मेरो सानो छोरी।
कान्छी thank you.
Anu happy birthday रेणुके, मलाई त्यहाँ धेरै नसता, त्यहाँ मैले भनेको पनि मान्ने गर्नु। ह्याप्पी बर्थडे
भनेको मान्नु, कहिले पनि फोन गर्नु भनेपछि 22:30।
भनेको मान्नु। कति राम्रो जोडी देखेको हाम्रो भाइ बुहारी, ए भाइ बहिनी ज्वाइँको।
सोचेकै थिइनँ मलाई किन यस्तो गरेको।
Happy birthday, happy birthday.
म चाहिँ कान्छीलाई देखाउँदा, कान्छी नाचेको देखाउँदा।
अब सानी बुनु सदिन सबैलाई एउटै।
ल कान्छी खानुपर्छ नि भेला भएर पछि।
सुप्रिमलाई भइसक्यो।
म पनि राम्रो भिडियो गरेको छु, मलाई चाहिँ अब यत्रो गरेको
ऊ हजुरकै पतिदेवलाई थाहा छ त्यो भिडियो सिडियो चाहिँ।
किन यस्तो गरेको?
आऊ हामी केक खुवाऊँ सुशीला र म। केक काट, छिटो खाऊ केटाकेटी हो।
म भन्दै थिएँ बुनुलाई त भन्दै थिएँ नि।
नानी कागज छैन, कागज ल्याऊ अनि केक काटेर देऊ। अब के गर्नु, यसले त काटेर दिँदैन।
ए सानो सानो प्लेटहरू लिएर आउनु नानी माथिबाट।
हामी यति त छौँ। ह्याप्पी बर्थडे टिका लगाइदेऊ। ऊ गिफ्ट हामीले दुईजनाको त्यहाँ।
के छ? Thank you miss you कान्छी।
गिफ्ट एउटा हेर, हेर, तैँले देखेको छैन, खोलेर देखेको त।
ए यस्तो रहेछ। यो फोटो पनि खिच्नु पर्छ। यो खोल आइरहेको छ।
हँ?
राम्रो छ हाम्रो नराको गाउँमा चाहिँ राम्रो हुन्छ त।
यहाँ राम्रो छ, धरानबाट ल्याउनु भनेको फेरि फ्यात्तुक हुन्छ भनेर अनि यिनले बनाउनु दिएको। बर्थडे यहाँ क्यारे हेरेर दियोस् होला, हाम्रो बर्थडे हेर्छ त बर्थडे गिफ्ट।
पैसा कहाँ पऱ्यो?
कसरी आउँ
के गरेको? खोल्नु पनि एक घन्टा लाग्यो, म भए यतिखेर च्यातेर पनि पार्थेँ है।
हातमा लुगा बोकेर अनि ठुलो गरिदिन त नि। त्यसले वाइन खाने,
के दिन त अब लुगा दिँदा दिँदा च्यातिहाल्छ, अनि कताहरूले गिफ्ट मन पनि पराउँदैन।
मन पराउँछ नि लुगा त। लुगा दिएको लगाउने होइन।
अनि छवटा
नाग्नेलाई के गर्नु त नि? त्यसै दिनु पऱ्यो नि। त्यो मनाग्ने दामी छ।
कस्तो भयो, मन पर्यो? दिन्छ त्यो हामीले किनेको राम्रो रहेछ। अनि हिजो दिनभरि टाउको दुख्यो गिफ्ट खोज्दा खोज्दा होइन?
हिजो बेलुका नि
गिफ्ट होइन, हिजो धरानमा खोज्नु परेन त, यहाँ त आज आएको
अहिले भर्खर आउनु भएको नानी।
अघि 12 बजीको गाडी
होइन, आज हामीले छैन।
सरप्राइज दिएको पो त नि। सरप्राइजको लागि ढाक्नु पऱ्यो नि।
त्यो पर्सन खाएर चाहिँ के सबै त्यस्तो नगर्नु नगर्नु भनेर।
सबैमा एउटा मलाई सघाइदिनु मन थियो दाजुलाई पनि।
मैले चाहिँ राशीलाई चाहिँ भन्नु पऱ्यो भनेको थिएँ। यस्तै हुन्छ होला भनेर तिमीले अनि सानी होला थाहा पायो होला ढाँटेको भन्दै।
अहिले मैले साथीको नानाहरू आउने भने अब घर गएको भयो भने के गर्नु थाल्छ होला भने नि त। त्यही भएर म भन्नु
घर आयो मम्मी यता बर्थडे नगर्ने
त्यही भएर होला।
सेवा
सेवा सानी सेवा, मम्मी यहाँ हेर्नु न सुशीलाको छोरी। सेवा सानी, खै आमालाई सेवा, खै सेवा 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 खै।
सेवा गरिदेऊ बोजूलाई, सेवा गरिदेऊ जीवा। केकहरू यसो फेरि
एउटा चिसो त एउटा चिसो दिनुपर्छ होला।
होइन नानी, होइन,
अब बहिनीले पो सुशीला बहिनीले
यहाँ कति हैरान भएको सुशीलाले
मलाई हिजो के भइरहेको छ?
अनि आउनु अब दुईजनाको खिचिदिन्छ।
बुकी चाहिँ राम्रो देखाउनु ल।
कस्तो राम्री।
राशिलाई हेर है।
नानी नखिच्ने तिमी, खोइ दुईजना बस न। ए अँ राशि खिच्दै।
सरप्राइज हतार भयो आज।
त्यो अलिकति यता लगाएको भयो भने तर उनी सानो रहेछ क्या।
मान्छे त खासै राम्रै होइन, अब के के गरेर राम्रो बनाउनु पऱ्यो नि दाजु।
अँ।
दर्शकवृन्दहरू, अब हाम्रो धेरै लामो प्रयासपछि फाइनली मेरो रेणुकाको चाहिँ बर्थडे सरप्राइज पनि कार्यक्रम पनि सफल भयो। रेणुका, रेणुका, रेणुका,
छ।
अनि यता हेर न हौ, अनि तिमीलाई सरप्राइज कस्तो लाग्यो?
दामी दामी।
यता हेर न हौ,
काट्नु है त अहिले।
कस्तो लाग्यो?
दामी।
दामी लाग्यो? कति कति खुसी? अनि के अरे, र दर्शकवृन्दहरू, यो
I'm very happy. बिचमा फेरि
मैले उसलाई उयो पनि गरेको थिएँ, गिफ्ट पनि गरेको थिएँ र यो चाहिँ मेरो पहिलो युट्युबको कमाइ पनि थियो। ए रेणुका, साँच्चै तिमीले मैले युट्युबबाट पैसा कमाएर अनि पहिलो कमाइबाट तिम्रो बर्थडे सेलिब्रेसन हुन्छ भने तिमीलाई आशा कस्तो आशा लागेको थियो?
थिएन।
युट्युबबाट रियल कमाइ हुँदो रहेछ नि त होइन? हो कि भन्दा
हो रहेछ।
पहिला कराउँथ्यौ होइन मलाई भिडियो मोबाइल बनाउँछु भन्दाखेरि, हो कि होइन?
हो।
पहिला पहिला कराउँथ्यौ, अहिले युट्युबबाटै कमाएर फर्स्ट पहिलो कमाइले तिम्रो फर्स्ट मेरो साथमा होइन, हामी सँगै भएर फर्स्ट जन्मदिन पनि मनाउन सफल भयो, हो कि होइन भन त?
हो।
फर्स्ट युट्युबबाट फर्स्ट कमाइ अनि फर्स्ट तिमीसँगको पहिलो बर्थडे है, होइन? ल, के भन्न चाहन्छौ हौ हामीलाई भन न।
धेरै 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 धन्यवाद।
सरप्राइज बर्थडे सेलिब्रेसनको लागि। Okay, thank you. हस् त दर्शकवृन्दहरू, अब भिडियोहरू तपाईँहरूले हेरिसक्नुभयो होइन, प्रतिक्रिया दिन नबिर्सिनु होला। निरन्तर यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। अनि विशेष चाहिँ मेरो युट्युबबाट फर्स्ट अर्निङ भइसकेको छ। अब कति भनेर नभनौँ होइन, भन्न मिल्दैन भन्ने एउटा युट्युबको रुल्स पनि छ नि त, त्यो रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। र तर युट्युबबाट कमाइ हुन्छ मजाले होइन, मैले पनि कमाइ गरिसकेको छु र त्यही कमाइबाट चाहिँ मैले आफ्नो प्यारो मान्छे रेणुका राईको बर्थडे पनि सेलिब्रेसन गरिसकेको छु। हवस् त, धन्यवाद, फेरि भेटौँला, बाई, नमस्ते।